नेपाली रक सङ्गीतका चर्चित गायिका अभया सुब्बा र उनको ब्यान्ड अभया एन्ड the इन्जिन्सको नयाँ गीत सँधैभरि सार्वजनिक। नेपाली रक सङ्गीतकी चर्चित गायिका अभया सुब्बाले 14 डिसेम्बर 2024मा आफ्नो आधिकारिक फेसबुक मार्फत सङ्गीतबाट ब्रेक लिने घोषणा गरेकी थिइन्। उसले स्ट्याटसमा लेखेकी थिइन्, "मैले सङ्गीतबाट ब्रेक लिइरहेकी छु। कहिलेकाहीँ सङ्कल्प पनि आफूलाई भारी पार्न सक्छ भनेर महसुस गरेँ। यस बीचमा म केवल यात्रा गर्नेछु र अन्य जुनुन फेला पार्नेछु, जुन मैले सङ्गीतको कारण छुटाएको हुन सक्छु।" उनको यो घोषणाले सङ्गीत प्रेमी र फ्यानहरूलाई आश्चर्यचकित मात्र होइन, केही हदसम्म दुखी समेत बनायो। लगातार उनले पोखरा र आसपासका ठाउँहरूमा घुमघाम गरेका तस्बिरहरू सार्वजनिक गर्दै जीवन र जगतबारे गहन स्ट्याटस लेख्न थालेपछि उनका फ्यानहरूले अब सङ्गीतमा नदेखिने हो कि भन्ने आशंका गर्न थालेका थिए। तर यसबीच अभया एन्ड the steam इन्जिन्स ब्यान्डले आफ्नो नयाँ गीत सँधैभरि सार्वजनिक गर्दै फ्यानहरूलाई पूर्ण उत्साहित बनाएको छ। यो गीत युट्युब, स्पोटिफाई र एप्पल म्युजिकमा एकैसाथ रिलिज गरिएको छ। सङ्गीतको सार्वजनिकतासँगै फ्यानहरूले ब्यान्डको पुनः आगमनलाई खुसीले स्वागत गरेका छन्। गीतमा ब्यान्डको पहिलेदेखि विशिष्ट शैलीलाई निरन्तरता दिएको छ। कर्मा र नीति शाह जस्ता चर्चित कलाकारहरूको विशेष फिचर रहेको यो गीतको छायाङ्कन काठमाडौँभित्रका आकर्षक लोकेसनहरूमा गरिएको छ। अडियो मर्मस्पर्शी र आत्मपरक छ भने गीतको कोरियोग्राफी पनि त्यत्तिकै आकर्षक र सशक्त छ। गीतको कम्पोज स्वयं अभया सुब्बाले गरेकी छिन् भने गिटारमा राजीव रेचन प्रजार, ब्यासमा यज्ञ लामा, किजमा सन्देश डिसी, सेक्सोफोनमा जेम्स सिंह र सारङ्गीमा धर्म गन्धर्वले उत्कृष्ट प्रस्तुति दिएका छन्। अभयाले सङ्गीतबाट अस्थायी ब्रेक लिएको भए पनि नयाँ गीतको सफलताले फ्यानहरूलाई थप उत्साह दिएको छ। सङ्गीतप्रति उनको अटुट योगदान र नयाँ प्रयोगप्रतिको लगाव अझै जीवित रहेको यो गीतले स्पष्ट पार्छ।